दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। राष्ट्रिय सभा उम्मेद्वारमाथि आज उजुरी दिन सकिने विशेष महाधिवेशनमा संलग्न नहुन काङ्ग्रेस संस्थापन कार्यालयको अपिल। प्रधानमन्त्रीलाई नै अटेर गर्दै तीन मन्त्री राजीनामा किन आनाकानी? कुलमानले दिए मात्रै राजीनामा, दुईजना मन्त्रीले दिन सकेनन् राजीनामा। राजीनामा दिएपछि कुलमान घिसिङले भने उज्यालो नेपाल बनाउन सशक्त र राजनीतिक यात्रामा होमिन्छु। राजसभासँग एकता प्रक्रिया नटुङ्गेको कुलमान घिसिङको दाबी। 1,33,280 निर्वाचन प्रहरीको भर्ना खुल्यो। निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरीको भर्ना खुल्यो। कसले दिन पाउँछन् त आवेदन? कुलमान घिसिङ मन्त्री पदबाट राजीनामा दिएपछि राजसभा थप बलियो बन्ने। मधेसमा विशेष महाधिवेशन पक्षधरको बहुमत यस्तो छ, जिल्ला जिल्लामा जोड घटाउ, मन्त्रीहरूकै कारण बढ्दैछ राजसभामा समस्या। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पुस 27 र 28 गते आह्वान। नेपालसहित 38 देशका नागरिकले अब अमेरिकी भिसा पाउन $15,000 धरोटी बुझाउनु पर्ने। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। यही माघ 11 गते हुने राष्ट्रिय सभा सदस्यमा उम्मेद्वार दिएकाहरूमाथि आज उजुरी दिन सकिने निर्वाचन आयोगले जनाएको छ। हिजो सातै प्रदेश राजधानीमा रहेका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता भएको थियो। आज ती उम्मेदवारी उप उजुरी परेमा यही पुस 25 र 26 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी नामावली प्रकाशन गर्ने निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको छ। यसैगरी पुस 27 गते उम्मेद्वारको नाम फिर्ता लिने तथा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। राष्ट्रिय सभाको 18 सिटका लागि 44 जनाको उम्मेदवारी परेको छ। ती सिटमा आगामी माघ 11 गते निर्वाचन हुँदैछ। प्रतिनिधि सभा निर्वाचन भने फागुन 21 गते हुँदैछ। प्रतिनिधि सभा निर्वाचन आउन अब मात्रै 57 दिन बाँकी छ। नेताहरूको यतिखेर दौडधुप बढिराखेको छ, जसले गर्दा 21 फागुनको निर्वाचन हुने पक्का पक्की भएको छ। विशेष गरी नेकपा एमाले हो निर्वाचन हुँदैन भने, तर एमाले पनि निर्वाचनतर्फ होमिएको देखिएको छ। यता भने तीनवटा मन्त्रालयको जिम्मेवारीबाट बुधबार राजीनामा दिएका कुलमान घिसिङले अब उज्यालो नेपाल पार्टी बनाउन राजनीतिक यात्रामा होमिने बताएका छन्। म पदबाट बाहिरिएको छु, तर जनताको पक्षमा राष्ट्रको हित र सत्यको बाटोबाट कहिले बाहिरिने छैन। बुधबार राति 9 बजे ऊर्जा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोले उनले भने उज्यालो नेपाल बनाउन सशक्त रूपमा राजनीतिक यात्रामा होमिनेछु। उनले यो पनि भने, म विश्वस्त छु, व्यक्ति परिवर्तन हुन सक्छन्, तर र सही नीति, सही सोच र जनताको चाहना कहिले रोकिन्न। सुरक्षित सडक, समुन्नत पूर्वाधार र आत्मनिर्भर राष्ट्रको सपना कुनै पनि एक व्यक्ति, मन्त्री वा सरकारमा सीमित छैन। यो यात्रामा मलाई विश्वास गर्ने, साथ दिने, हौसला प्रदान गर्ने र खबरदारी गर्ने सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय सम्हाल्दै आएका घिसिङले प्रधानमन्त्री सुशीला कार्की समक्ष आफ्नो राजीनामा बुझाइसकेका छन्। उनी भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा भदौ 30 गते मन्त्रीमा नियुक्ति भएका थिए। त्यसयता 115 दिनको अवधिमा आफूले जिम्मेवारी सम्हालेका मन्त्रालयमा गरेका काम कारबाहीको विवरण पनि उनले दिएका छन्। उनले पत्रकार सम्मेलनमा दिएको वक्तव्यको पूर्णपाठ यस्तो छ। जेनजी आन्दोलनपछि गठन भएको सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास जस्ता जनजीवनसँग प्रत्यक्ष जोडिएका मन्त्रालयको जिम्मेवारी सम्हालेको 115 दिनपछि आज मैले मन्त्री पदबाट राजीनामा दिएको छु। आज म तपाईँहरू सामुनु मन्त्री पदबाट राजीनामा दिएको एक जिम्मेवार नागरिकका रूपमा उभिएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूको अनुरोध र जेनजी आन्दोलनको चाहना अनुसार मैले यो जिम्मेवारी स्वीकार गरेको थिएँ। यस अवसरमा सबैभन्दा पहिले मलाई विश्वास गरी यो जिम्मेवारी सुम्पिनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू तथा परिवर्तनको पक्षमा उभिएको जेनजी भाइ बहिनीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै ममाथि भरोसा, आशा र अपेक्षा राख्नुहुने सम्पूर्ण नेपाली जनताप्रति गहिरो आभार समेत प्रकट गरेका छन्। मैले लिएको राजीनामाको निर्णय न त भाग्ने निर्णय हो, न त जिम्मेवारीबाट विमुख हुने प्रयास। यो मेरो आत्मसम्मान, नैतिकता, सिद्धान्त र जनताप्रतिको प्रतिबद्धताको निरन्तरता हो। पदमा रहँदा मात्रै होइन, पदबाट बाहिर रहेर पनि देश र जनताको पक्षमा उभिनु नै साँचो कर्तव्य ठानेको छु। म मान्छु पदभन्दा ठुलो मूल्य हुन्छ, सिद्धान्त हुन्छ, कुर्सीभन्दा माथि हुन्छ आत्मसम्मान र सरकारभन्दा ठूलो जनता हुन्छ। त्यसकारणले पनि आफूले राजीनामा दिएको कुलमान घिसिङले स्पष्ट पारेका छन्। आगामी फागुन 21 गतेको निर्वाचनको लागि अब कुलमान पार्टीगत रूपमा होमिने भएका छन्। यता भने निर्वाचनको सुरक्षाका लागि नेपाल प्रहरीले निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरी भर्ना खोलेको छ। मानव स्रोत विकास विभाग भर्ना छनौट शाखाले प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै 1,33,980 जना निर्वाचन प्रहरी मागेको हो। इच्छुक नेपाली नागरिकले माघ 5 गतेदेखि माघ 9 गतेसम्म दरखास्त दिन सक्नेछन्। दरखास्त जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर तथा जिल्ला प्रहरी कार्यालयहरू मार्फत बुझाउन सकिनेछ। भर्नाका लागि 18 वर्ष पुरा भई 45 वर्ष ननागेको, शारीरिक तथा मानसिक रूपमा स्वस्थ, नैतिक आचरण कायम भएको हुनुपर्ने लगायत योग्यता तोकिएको छ। के तपाईँ पनि म्यादी प्रहरीमा भर्ना हुन चाहनुहुन्छ भने यो तपाईँको लागि सुनौलो अवसर पनि हुन सक्छ। पछिल्लो समयमा सरकारले निर्वाचन गराउने देखिएपछि यतिखेर म्यादी प्रहरीको आवेदन खुलेको छ। 18 वर्षदेखि 45 वर्षको उमेर समूहले म्यादी प्रहरीमा आवेदन दिन सक्नुहुनेछ। माघ 5 गतेदेखि 9 गतेसम्म भर्ना खुलेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले उठाइरहेको 54% महाधिवेशन प्रतिनिधिको विशेष महाधिवेशनको मुद्दामा विशेष प्रदेश मध्य प्रदेशको साथ देखिएको छ। विशेष महाधिवेशन पक्षधरले पुस 27 र 28 गते विशेष महाधिवेशन आह्वान गरेको अवस्थामा मधेसमा भने बहुमत प्रतिनिधि विशेष महाधिवेशनका पक्षमा छन् र यो क्रम अझै बढ्ने नेताहरूको दावी छ। मध्य प्रदेशका 55% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गरेको दावी गरिएको छ। उनीहरू पुस 26 गते विशेष महाधिवेशनका लागि काठमाडौँ आउने तयारीमा छन्। मधेसका 8 जिल्लाका 823 महाधिवेशन प्रतिनिधि 416 जना विशेष महाधिवेशनको पक्षमा खुलिसकेको छ। महामन्त्री गगन थापा निकट मध्य प्रदेश काङ्ग्रेस उपसमितिका उपसभापति वीरेन्द्र सिंह विशेष महाधिवेशनका पक्षमा माहौल बनाइरहेका छन्। उनले अरू 100 प्रतिनिधि विशेषका पक्षमा खुल्ने बताएका छन्। सर्लाहीका 103 महाधिवेशन प्रतिनिधिहरू 70 जनाले विशेष महाधिवेशनका पक्षमा हस्ताक्षर गरेका छन्। त्यस्तै पर्सामा पनि 100 महाधिवेशन प्रतिनिधि मध्ये 40 विशेष महाधिवेशनका पक्षधर छन्। बाह्रमा 104 महाधिवेशन प्रतिनिधि मध्ये 63 जनाले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरिसकेका छन्। यतिखेर नेपाली काङ्ग्रेसले महाधिवेशन गरेरै छाड्ने भएको छ। संस्थापन इतर पक्ष र संस्थापन पक्ष बीचको मुठभेडका कारण यतिखेर संस्थापन पक्षले भने कुनै पनि हालतमा महाधिवेशनमा उपस्थित नहुन आफ्ना पक्षहरूलाई अनुरोध गरेको छ। नेपाली काङ्ग्रेसले पार्टीका पदाधिकारी वा सदस्यहरूले व्यक्तिगत रूपमा बोलाइएको अधिवेशन वा विशेष महाधिवेशनका नाममा गरिने कुनै पनि गतिविधि पार्टीको विधान विपरीत हुने भन्दै त्यस्ता गतिविधिमा संलग्न नहुन कार्यकर्ताहरूलाई अपिल गरेको छ। केन्द्रीय कार्यालयले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै त्यस्ता गतिविधिमा संलग्न नहुन पार्टीका सबै तहका पदाधिकारी एवं सदस्यहरू, महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, भातृ एवं शुभेच्छुक संस्था र विदेश स्थित नेपाली जनसम्पर्क समितिका पदाधिकारी एवं सदस्यलाई अपिल गरेको हो। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले पत्रकार सम्मेलन गरी यही पुस 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन आह्वान गरेपछि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले सो परिपत्र जारी गरेको छ। गत असोज 29 गते 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी विशेष महाधिवेशनका लागि पार्टी केन्द्रीय कार्यालयमा दर्ता गराएको निवेदन अनुसार 3 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने सो पक्षले माग गर्दै आएको छ। यता भने संस्था पक्षले यो कुरालाई भाँड भैलो मचाउन खोजेपछि विशेष महाधिवेशन रोक्ने प्रपञ्च रचिएको छ। तर काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै कुनै पनि हालतमा विशेष महाधिवेशन हुने उनीहरूले दावी गर्दै आइरहेका छन्। त्यसैगरी यता भने परम्परागत दल विरुद्धको जनआक्रोशको जगमा उदाएका नयाँ भनिएका दलहरू अहिले आफ्नै व्यवहारका कारण गम्भीर परीक्षामा परेका छन्। सुशासन, पारदर्शिता र फरक राजनीतिक संस्कृतिको बाचा गर्दै उदाएको विभिन्न नयाँ दलहरूलाई समाहित गराएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सुरुवातमै जनअसन्तुष्ट, विवाद र अविश्वासको घेरामा परेको छ। रासपामा पछिल्लो समय जस्तोसुकै पृष्ठभूमिका व्यक्तिहरू पनि धमाधम प्रवेश गर्न थालेका छन्। यसले पार्टीको नैतिक धरातलमाथि प्रश्न उठाएको छ। नागरिक सरकारमा सहभागी भई पछिल्लो समय प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रासपासँग जोडिएका केही मन्त्रीहरूको रवैया, अभिव्यक्ति र निर्णय प्रक्रियाको दोष रासपामाथि पर्न थालेको छ। रासपाको उपसभापति समेत रहेका ऊर्जा भौतिक र सहरी विकास मन्त्री समेत रहेका कुलमान घिसिङ सरकारमा नै रहेको भन्दै आलोचना भएपछि बुधबार उनले राजीनामा दिए। प्रधानमन्त्री सुशीला कार्कीले नागरिक सरकार भएकाले दलमा आबद्ध हुँदा गम्भीर प्रश्न सिर्जना भएको भन्दै कुलमान घिसिङ लगायत सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई राजीनामा दिन सुझाव दिए पनि उनीहरू सबैजना अटेर गरेर बसिरहेका थिए। खरेल र गुप्ता पनि रासपामा समाहित हुँदै आगामी चुनावको प्रचारमा लागिसकेका छन्। उनीहरूको गतिविधिका कारण नयाँ दलको रूपमा रहेको रासपामाथि समेत गम्भीर प्रश्न उठिरहेको छ।